माननीय सभामुख महोदय, यति बेला हामी एउटा राजनीतिक स्थिरताको गन्तव्यतिर अगाडि बढिरहेको बेला स्थिर सरकार दिने प्रतिबद्धताका साथ निर्वाचनबाट यहाँ आयौँ र सरकार बनाएपछिको यो पहिलो बजेट हो। निर्वाचनमा जनताको बीचमा जाँदा घोषणापत्रमा धेरै प्रतिबद्धताहरू व्यक्त गरिएका थिए। मूलत ती घोषणाहरू 5 वर्षको लागि थिए। घोषणापत्र एकै वर्षमा कार्यान्वयन हुने विषय पनि होइन, 5 वर्षको लागि प्रक्षेपण गरिएको थियो र यो अहिले हामी आर्थिक वर्ष 2075-76 को यो बजेट वक्तव्यमाथि छलफल गरिरहेका छौँ। त्यसकारण यो अर्थशास्त्र भन्ने विषय नै यस्तो हो कि कुनै बेला अलि पहिले मैले अर्थशास्त्र पढ्दा सुनेको थिएँ एकजना विद्वानको परिभाषा, अर्थशास्त्र भनेको सीमित साधन स्रोतबाट असीमित व्यक्तिका असीमित चाहनाहरू पुरा गर्ने शास्त्र हो र यो मूलत धनको विज्ञान पनि हो। त्यसकारण हाम्रा असीमित चाहनाहरू छन् र सीमित साधन स्रोतबाट हामी अगाडि बढ्न चाहन्छौँ। एकातिर हामीसँग राजनीतिक स्थिरताको कुरा, बहुमतको स्थिर सरकार दिने चाहना हामीले दिइरहेका थियौँ र त्यो पुरा जनताले निर्वाचनद्वारा गरिसक्नु भएको छ र हामी तीव्र विकासको चाहना पनि राख्दैछौँ। यस्तो बेलामा आएको बजेट यो 5 वर्षमा हामीले घोषणापत्रमा जे जे काम गर्ने भनेर प्रक्षेपण गरेका थियौँ, त्यो प्रक्षेपणलाई पुरा गर्नको लागि एउटा महत्त्वपूर्ण आधारशिला हो भन्ने मलाई लाग्छ। मान्य अर्थमन्त्रीजीले यो सदनमा प्रस्तुत गरेको बजेट वक्तव्यमा पूर्वाधार, कृषि, ऊर्जा, सिँचाइ, त्यसैगरी पर्यटन र मानव संसाधनको विकासमा जे जसरी प्राथमिकताका साथ बजेट विनियोजित गर्नुभएको छ, यसले देखाउँछ कि हामी बाइपङ्खे घुँडाको गतिमै हामी अगाडि बढ्दैछौँ, कछुवाको तालमा होइन। तर हजारौँ माइलको यात्रा पनि एक पाइलाबाट अगाडि बढ्नुपर्छ। त्यसकारण यो आर्थिक वर्षको बजेटबाट हामीले केही कुरा प्रक्षेपण गरेका छौँ। त्यसैले स्वाभाविक हो, वर्गीय समाजमा समाज वर्गीय छ र यो समाजमा वर्गीय इन्ट्रेस्टहरू हुन्छन्। त्यसकारण जसले जुन वर्ग स्वार्थको आधारमा राजनीतिक प्रक्षेपण गरेको हुन्छ अथवा पक्षपोषण गरेको हुन्छ, त्यसको आधारमा केही असन्तुष्टि हुनु स्वाभाविक पनि हो। त्यसले गर्दा हामी कहाँ उभिएर के दृष्टिकोण राख्दैछौँ भन्ने आधारमा बजेटलाई हामी कसरी हेर्छौँ भन्ने कुराको निर्क्योल गर्छ। मलाई लाग्छ बजेट धेरै राम्रो छ, बजेटले धेरै कुराको निर्दिष्ट गरेको छ र सामान्य स्वतन्त्र हिसाबले भन्ने बुद्धिजीवीहरूले पनि भन्दै हुनुहुन्छ कि बजेट रियलिस्टिक छ, कार्यान्वयन गर्न सकिनेछ र यसले वाम गठबन्धनको घोषणापत्रले अगाडि सारेका सपनाहरूलाई पुरा गर्छ र प्रधानमन्त्रीले देख्नुभएको सपना, हाम्रो सरकारले देखेको सपना, समृद्ध नेपाल, सुखी जनता, सुखी नेपाली, यो सपनालाई कार्यान्वयन गर्ने, यो सङ्कल्पलाई कार्यान्वयन गर्नको लागि यो बजेट यतातिर निर्दिष्ट छ। त्यसैले स्वाभाविक हो, बजेट राम्रो हुँदाहुँदै यसका कार्यान्वयनका चुनौतीहरू छन्। साधारण खर्च एकदमै, चालु खर्च एकदमै धेरै छ, पुँजीगत खर्च थोरै, हामी एकदम पुँजीगत बजेट हाम्रो एकदमै थोरै छ। यसले देखाउँछ कि हामी अनुत्पादक क्षेत्रमा ठुलो खर्च गर्दैछौँ, उत्पादनमूलक क्षेत्रमा हाम्रो काम एकदमै कम छ। यसले रोजगारीका अवसर सिर्जना गर्ने कसरी, यसलाई कार्यान्वयन गर्ने कसरी, यस्ता चुनौती स्वाभाविक छन् र यो सरकारले आवश्यक नीति, यसका कानुन तर्जुमा गर्दै यसलाई कार्यान्वयन गर्ने बाटोतर्फ यो अगाडि बढ्ने नै छ र मलाई विश्वास छ यसले यो गर्छ। त्यसकारण यसले के गर्यो या गरेन भनेर मित्रहरूले यहाँ प्रश्न गर्दै गर्दा मलाई याद आयो कि निर्वाचन सम्पन्न भएपछिको सरकारले होला कि तपाईँको 65 वर्ष उमेर पुगेका वृद्धहरूलाई सामाजिक सुरक्षा भत्ता, त्यसगरी स्पाइनल कर्ड अनि क्यान्सर र किडनी फेलियर जस्ता पेसेन्टहरूलाई भत्ता दिने के काम निर्णय गरेको भन्ने सुन्नमा आयो। मलाई लाग्छ म मान्य सदस्यहरूलाई सोध्न चाहन्छु कि त्यो बजेटरी थियो कि त्यो गैर बजेटरी त्यो निर्णय थियो? यदि वित्तीय अनुशासन कायम गर्ने हो भने वार्षिक बजेटमा नआएको कुरा यहाँ निर्णय गरेर कार्यान्वयन हुन सक्ने सम्भावना हो कि? म अर्थशास्त्रको विद्यार्थी होइन, मलाई थाहा छैन कि यस्तै हुन्छ। त्यसकारण मैले यतातर्फ पनि ध्यान आकर्षित गर्न चाहन्छु। मलाई लाग्छ अर्थमन्त्रीले धेरै राम्रो र काम कार्यान्वयन गर्नको लागि कार्यान्वयन हुन सजिलो गरी बजेटको आकार धेरै नबढाई अत्यधिक वैदेशिक रोजको भार, वैदेशिक ऋणको भार जनताको टाउकोमा नराखिकन ल्याएको यो बजेट एकदमै राम्रो छ। यो एक फाउन्डेसन हो। तर यति हुँदाहुँदै पनि मलाई लाग्छ कि हिजो अर्थमन्त्री दिदीले पत्रकार सम्मेलनको मार्फत एउटा अर्थमन्त्रीजीले नै म यही बिलखबन्दमा परेँ अथवा ट्र्यापमा परेँ जस्तो अभिव्यक्ति दिनुभएछ, मलाई दुःख लाग्यो। मान्य अर्थमन्त्रीजीले सांसद विकास कोष दिने बेलामा किन, के कारणले उहाँ ट्र्याकमा पर्नुभयो र यो जिम्मेवारीपूर्ण बोली हो भन्ने मलाई लागेन। हामी यहाँ समानुपातिक तर्फबाट र प्रत्यक्ष तर्फबाट पहिलो हुनेले जित्ने गरी दुई प्रकारको निर्वाचन प्रणाली लडेर आएको सांसदहरू छौँ। यसको मतलब हामी सबैले पैसा बाँड्नुपर्छ भन्ने माग मेरो किमार्थ होइन। 2052 सालदेखि 51 सालदेखि 56 सालसम्म नेपालमा जुन त्रिशङ्कु संसद थियो, त्यो त्रिशङ्कु संसदले सांसद खरिद बिक्री गर्ने, सरकार ढाल्ने, बनाउने, आफ्ना निहित स्वार्थका काम गर्ने प्रयोजनका लागि सांसदहरूलाई भन्सार छुटमा गाडी लिने, निर्वाचनको पैसा दिने आदि इत्यादि यस्ता तमाम विकृतिहरू भित्र आएको थियो। त्यसको निरन्तरताको रूपमा पनि कतै यो आएको होइन। यतातिर हामी प्रत्यक्ष निर्वाचित हुने सांसदहरूले पनि सोच्ने कि नसोच्ने, यद्यपि यसको धेरै राम्रो प्रयोग भएको छ। यसको अहिलेसम्म महालेखाको प्रतिवेदनले भन्छ कि यो यसमा खर्च न्यायोचित भएको छ र यो अडिट पनि भएको छ, त्यसकारण दुरुपयोगको गुन्जाइस छैन। त्यसैले राम्रै कामको सुरुवात आज विकसित गरेर राम्रै ढङ्गले गरिरहेको, आर्थिक अनुशासनका सीमाहरूमा बसेर काम गरिरहेको भए पनि सांसदहरूलाई बदनाम गर्ने, सांसदहरूलाई खिसीटिउरीको विषय बनाउने, उपहास गर्ने विषय आज सांसद विकास कोष र सांसदको सुविधाहरू बनिरहेका छन्। आज यो सम्मानित संसदभित्र जसले सरकार बनाउँछ, सरकारका नीति निर्णयहरूलाई कार्यान्वयन गर्ने, कानुन बनाउँछ, बजेट बनाउँछ, सरकार बनाउने र विघटन गर्ने सबै एउटा सार्वभौम अधिकार सम्पन्न यो संसद र यसका सदस्यहरू आज किन आलोचित, किन अपमानित, किन मान्छेले घृणाको विषय बनाउने, यसका बारेमा हामीले पनि छलफल गर्ने कि? र म सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु र मैले अर्थमन्त्रीज्यूलाई पनि सोध्न चाहन्छु कि उहाँले सबै प्रकारका सिन्डिकेट र कार्टेलिङहरूको अन्त्य गरिनेछ भन्नुभएको छ। मलाई आग्रह गर्न चाहन्छु, राजनीतिको कार्टेलिङ, राजनीतिको सिन्डिकेट पनि अन्त्य हुन्छ कि? धन्यवाद।